कर्म गर फलको आश नगर, यो भनाइको महत्त्व र सान्दर्भिकतामा प्रकाश पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो अत्यन्तै महत्त्वपूर्ण र जीवन उपयोगी भनाइ हो, तर हामीले नबुझेर आधा मान्छे यसका पछाडि यो बहुत बेकार कुरा हो भनेर दौडिए अथवा यसबाट पर दौडिए। आधा मान्छेले बुझेनन् र यसमा प्रयोगै गरेनन्। कर्म गर फलको आश नगर होइन, कर्म गरेपछि फल आफै आउँछ। कहिले पनि कर्मको आशा गरेको भएर फल आउने होइन। मेरो कर्म जब राम्रो हुन्छ फल स्वतः आउँछ। त्यसकारणले कहिले पनि ध्यान चाहिँ कर्ममा लगाऊ, फलतिर ध्यान नलगाऊ भनेको। फल के हो? भविष्यमा आउने कुरा हो। जस्तो म मोटर हाँकेर कहीँ जाँदैछु, मोटर हाँकेर म नारायणगढ जाँदैछु भने नारायणगढ बेलामा पुग्नु नपुग्नु फल हो, कर्म चाहिँ बाटोमा मोटर हाँक्नु हो। अब म पुग्छु पुग्दिनँ, पुग्छु पुग्दिनँ भन्ने कुराले बढी प्रभावित भए पनि मेरो मोटर हकाइमा शङ्का हुन थाल्छ। अब मेरो मोटर हकाइमा कुशलता रहँदैन। मन जब अशान्त हुन्छ त्यो व्यक्तिका कर्महरू सबै बिग्रिन थाल्छन्, किनभने कर्मभित्र विचारबाट आउने हुन्। मन अशान्त भएपछि विचार पनि अशान्त हुन्छ। म जति मेरो फलप्रति आसक्त हुन्छु त्यति नै म कर्म राम्रो गर्न नसक्ने बन्छु। त्यसकारण ऋषिहरूले देखे कि पुरा ध्यान चाहिँ कर्ममै लगाउनुपर्छ, फलमा होइन। यसको अर्थ उद्देश्य बनाउनु हुँदैन भन्ने हो? होइन, उद्देश्य चाहिन्छ, लक्ष्य चाहिन्छ। तर उद्देश्य र लक्ष्य बनाएर कर्म गर्दाखेरि अब कर्म गर्न थालेपछि पुरा कर्ममा ध्यान दियो। अर्को उदाहरण, कोही एउटा विद्यार्थी परीक्षाको लागि तयारी गरिरहेको छ, परीक्षा आउन 3 महिना बाँकी छ। म सफल हुन्छु कि असफल हुन्छु कि भन्ने कुरामा डावाडोल भयो भने पढाइ उसको राम्रो हुँदैन। पढाइ उसको राम्रो भयो, उसको अध्ययन राम्रो भयो, ज्ञान राम्रो भयो भने यदि ऊ चाहिँ परीक्षामा अनुत्तीर्ण भए पनि उसको बुद्धि कहीँ जान्छ, ज्ञान कहीँ जान्छ। त्यसकारणले कर्मको परिणाम जहिलेसुकै सुन्दर आउँछ। फलको आसक्ति पटक्कै चाहिँदैन। यसका लागि के गर्ने? कर्ममा पुरा ध्यान दिने, प्रक्रियामा ध्यान दिने। अहिलेको जे कर्म छ त्यो कर्म पुरा रमाएर गर्ने। तेस्रो उदाहरणले बुझ्नुहोस्, कोही चिकित्सक हुनुहुन्छ, शल्य चिकित्सक, सर्जन। यो शल्यक्रिया सफल हुन्छ कि असफल हुन्छ भनेर डावाडोल भएर शल्यक्रिया गर्न थाल्यो भने, फलबाट प्रभावित भएर शल्यक्रिया गर्न थाल्यो भने अब यो व्यक्तिको हात काम्न थाल्छ, व्यक्तिको निर्णय क्षमता पनि बिग्रिन्छ। त्यसकारणले पुरा ध्यान कर्ममा लगाउनुपर्छ, फल आफै आउँछ।